यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको नाउँमा मेरो जय मसीह छ। अनि आज हामी परमेश्वरको वचनबाट केही शिक्षाहरू हामी सिक्न गइराखेको छौँ र मलाई लाग्छ यो परमेश्वरको वचनबाट तपाईँ हामीहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ। म यूहन्नाको सुसमाचार 7 अध्यायको 37 पददेखि 39 पदसम्म पढ्छु। अनि त्यहाँ यसरी लेखेको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा आजसम्म भएको थिएन। अनि येशू प्रभु यहाँ एउटा छाप्रोबासको एउटा चाड थियो, यहुदीहरूको ठुलो चाड। अनि त्यो चाडको बेलामा चाहिँ येशू प्रभुले चाडको अन्तिम दिन भनेको छ, प्रमुख दिन पनि रे। अनि येशू प्रभु उभिएर उहाँले भन्नुभयो, तिमीहरूमध्ये कोही तिर्खाएको छ भने म कहाँ आओस् र पियोस्। अनि येशूले त्यो आह्वान गर्नुभयो। अनि येशूले हामीलाई, तिमीहरू भोकाएको छ भने म कहाँ आओस् र खाओस्, तिमीहरू बिरामी छ भने म कहाँ आओस् र निको भएर जाओस्। किनभने येशूको आह्वान यही छ, हामीहरूको तिर्खा मेटाउने, हामीहरूको भोक मेटाउने, हामीहरूको समस्याहरू समाधान गरिदिने त्यही येशू नै हामीहरूको महान परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यो मलाई लाग्छ हाम्रो लागि परमेश्वर येशू प्रभुले भन्नुभएको यो पवित्र आत्माको विषयमा भनेको कुरो चाहिँ हाम्रो लागि यी दिनहरूमा अति नै खाँचो छ जस्तो लाग्छ। अनि 38 पदमा यसरी लेखेको छ, जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। अनि यहाँ एउटा यति एकदम अर्थपूर्ण छ कि जसले म माथि विश्वास गर्छ त्यसको जीवनको अन्तस्करणबाट, हाम्रो जीवनको भित्रबाट चाहिँ जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भनेर येशू प्रभुले भन्नुभएको छ। अनि यो खोलाहरू जो हामी पवित्र आत्माको विषयमा हामीले बुझेको छौँ, जब 39 पदलाई पढ्छौँ, यो चाहिँ पवित्र आत्माको बारेमा येशू प्रभुले भन्नुभएको कुरा हो। अनि हामीहरू यी दिनहरूमा एक प्रकारको डरमा बाँचिराखेका छौँ। हाम्रो जीवनमा एउटा त्रास छ। अनि कोरोना भन्ने एउटा रोग, जो महामारी रोग संसारभरि फैलिएको छ, यसले हामीलाई, हामी मात्रै नभइकन संसारमा भएका सबै किसिमका मानिसहरू, वैज्ञानिक भनाउँदोहरू, डाक्टर भनाउँदोहरू, नर्सहरू, हिन्दू, बुद्धिस्ट, जेसुकै होस्, सबैजनालाई यो रोगले त्रसित बनाएको छ। यो रोगले सबैजनालाई डरमा राखेको छ। अनि आज येशू प्रभुले भन्न लाग्नुभएको कुरा चाहिँ यही छ कि तिमीहरूको जीवन जहाँ समस्या छ, जहाँ उजाड छ, जहाँ सबै कुरोहरू असम्भव देखिन्छ, अनि जब परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ पानीको खोला जस्तै बग्छ, तब हाम्रो समस्याहरू समाधान हुनेछ र पवित्र आत्माले हाम्रो सबै समस्या समाधान हुनेछ भनेर अनि येशू प्रभुले भन्नुभएको छ। मलाई थाहा छ, हाम्रो सङ्गतिहरू, हाम्रो आत्मिक रूपमा हाम्रो मण्डलीहरू अहिले बन्द छ, हाम्रो घरेलु सङ्गतिहरू हाम्रो बन्द छ, अनि हामीहरू आत्मिक रूपमा उजाड छौँ। अनि भन्ने हो भने संसारमा व्यवसायहरू डामाडोल छ, अर्थतन्त्र एकदम नाजुक छ, हामीसँग धेरै किसिमका समस्याहरू हाम्रो वरिपरि छ, जसले गर्दाखेरि रोग छ, डर छ, त्रास छ, विभिन्न किसिमको अवस्थाहरू छन्, जसले गर्दा हाम्रो अवस्थाहरू अति नै उजाड, एकदमै सुक्खा, एकदमै मरुभूमि जस्तो, उपाय नै नहुने भन्ने, उपाय नै नहोला जस्तो यस किसिमको एउटा समस्यामा हामीहरू छौँ। त्यसैले गर्दा परमेश्वरको वचन हाम्रो लागि यो वचन अति नै महत्त्वपूर्ण छ कि परमेश्वरले, येशूले भन्नुभएको कुरो चाहिँ पवित्र आत्मा चाहिँ पानीको खोला जस्तै, जिउँदो पानीको खोला जस्तै जब बग्नेछ, हाम्रो जीवनलाई उहाँले हाम्रो उजाड अवस्थाहरूलाई हामीलाई भिजाउनु हुनेछ, हाम्रो आत्मिक जीवनलाई परमेश्वरले आशिष दिनुहुनेछ। त्यसपछि गएर हाम्रो जीवनमा भएका सबै डर त्रासहरूबाट पवित्र आत्माको खोला जब बग्छ अनि हाम्रो जीवनमा एउटा नयाँ आशा र नयाँ भरोसा, नयाँ जीवनमा एउटा नयाँ कुरोहरू हाम्रो जीवनमा आउनेछ भनेर येशू प्रभुले भन्नुभएको छ। म यो पहिलो यूहन्ना 5:4 पद पनि पढ्न चाहन्छु। पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यो हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छौँ। अनि यहाँ लेखेको छ 4मा, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। अनि हाम्रो जीवन चाहिँ परमेश्वरले भन्नुहुन्छ, हामी विजय प्राप्त गर्ने जीवन हाम्रो जीवन हो। हामीहरू धेरै पटक हारेको जस्तो लाग्छ, हामीहरू धेरै पटक थिचेको जस्तो लाग्छ, धेरै पटक हामीलाई धेरै समस्याहरूले हामीलाई एकदम नै नाजुक अवस्थामा पुर्याएको जस्तो लाग्छ। अनि हामीलाई त्यो विजयको कुराहरू कतिपटक हाम्रो जीवनमा छैन। तर येशूले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरू जो परमेश्वरबाट जन्मेको हुन् तिमीहरूले संसारलाई जितेका छौ। संसार के हो? संसार रोग, भोक, समस्या, पीडा अनि धेरै प्रकारका ती अभाव, खाँचोहरू हाम्रो निम्ति वरिपरि सतावटहरू हाम्रो लागि आउने प्रभुको जनहरूमाथि आइपर्ने सबै दुष्कर्महरू सबै यिनीहरू संसारका कुराहरू हुन्, जसमाथि हामीलाई परमेश्वरले भन्नुभएको छ तिमीहरू परमेश्वरबाट जन्मेकाहरूले चाहिँ संसारलाई जितेका छौँ। अनि त्यसैले गर्दा हामी यो विश्वास गरौँ, यो भरोसा गरौँ, यो हामी आशा गरौँ कि परमेश्वरले हामीलाई विजयको जीवन दिनुभएको छ। हामी सधैँभरि विजय हुनेछ, हामी पछाडि होइन, हामी अगाडि जानेछौँ। हामी सधैँभरि अभावमा होइन, हामी प्रशस्ततामा परमेश्वरले हामीले राख्नुहुनेछ भनेर हामी विश्वास गरौँ। किनभने हामीले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन हामीले विश्वास गरेका छौँ। त्यही विश्वास गर्नेहरूले नै संसारमाथि विजय प्राप्त गर्नेछ भनेर यस पदमा लेखेको छ। हामी यो कुरालाई मनन गरौँ। त्यस्तै गरी म 39 पद पनि पढ्न चाहन्छु, यूहन्ना 7 अघिकै। तर यो कुरो उहाँले पवित्र आत्माको बारेमा भन्नुभएको थियो, जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। अनि यो जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भन्ने कुरो चाहिँ म केही व्याख्या गर्न गइराखेको छु। म भजन सङ्ग्रह 1 को 3 अध्याय, 1 अध्यायको 3 पद पढ्न चाहन्छु। भजन सङ्ग्रह यहाँ यसरी लेखिएको छ, तिमीहरू, भजन सङ्ग्रह 1 को 3 पद, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा सफल हुन्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले पनि ओइल्याउँदैन, त्यसले जे गर्छ त्यसमा सफल हुन्छ। अनि यो खोलाको किनारामा पवित्र आत्माको खोलाहरू बगी निस्किनेछ, जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ भनेर हाम्रो जीवनबाट, हाम्रो अन्तस्करणबाट परमेश्वरको आत्मा बगी निस्किनेछ। जब हामी परमेश्वरको आत्मा हाम्रो जीवनबाट बगी निस्किनेछ, त्यो चाहिँ खोलाको एउटा उदाहरण दिएको छ। अनि खोला चाहिँ हामी यहाँ हेर्छौँ, भजन सङ्ग्रह 1 को 3 पनि भनेको छ कि खोलाको किनारमा भएका सबै रुख बिरुवाहरू चाहिँ हरियाली हुनेछ, कहिले पनि पात ओइलिने छैन, सबै ऋतुमा फल दिनेछ। अनि त्यो चाहिँ खोलाको किनारमा भएका सबै बोट बिरुवाहरूको कुराहरू हामी यहाँ पाउँछौँ। अनि जब हामी परमेश्वरको आत्माको नजिकमा हुन्छौँ, अनि जब हामी त्यो पवित्र आत्माको खोलाको नजिकमा हामी हुन्छौँ, अनि त्यो कुरो चाहिँ यसरी स्पष्ट पारेको छ कि हाम्रो नजिकमा भएका मानिसहरू, हाम्रो नजिकमा भएका बोट बिरुवाहरू, हाम्रो नजिकमा जे जे छन् उनीहरू चाहिँ हरियाली हुनेछन् र आशिषित हुनेछ भनेर लेखिएको छ। जसले गर्दाखेरि हाम्रो वरिपरि, हाम्रो नजिकमा को हुन्छ?
हाम्रो नजिकमा हाम्रो परिवार हुन्छ, हाम्रो श्रीमती हुन्छ, श्रीमान हुन्छ, हाम्रो छोरा हुन्छ, हाम्रो छोरी हुन्छ, हाम्रो दाजुभाइ हुन्छ, हाम्रो दिदीबहिनी हुन्छ, हाम्रो चर्चको परिवार हुन्छ, हाम्रो मण्डलीका सदस्यहरू हुन्छ। जब हामी परमेश्वरको वचनअनुसार जब पवित्र आत्माको खोलाहरू हाम्रो जीवनबाट बगेर निस्किन्छ, हाम्रो जीवनमा त्यो जिउँदो पानीको खोलाहरू बगेर निस्किन्छ, अनि हाम्रो वरिपरि हाम्रो नजिकमा भएका सबै हाम्रा परिवारका सदस्यहरू, हाम्रा मण्डलीका सदस्यहरू सबैजनालाई यसले आशिष मिल्नेछ, सबैजनाले आशिष पाउनेछ र उनीहरूको मरुभूमिहरू, उनीहरूको जीवनमा भएका असम्भवको कुराहरूमा सधैँभरि उहाँले आशिष ल्याउनेछ। अनि त्यसै कारणले गर्दा हामी परमेश्वरको आत्मामा हामी विश्वास गरौँ, पवित्र आत्मामा। यी दिनहरूमा हामीलाई थाहा छ सबै ठाउँमा अहिले सुन्ने हो भने बिरामीको कुराहरू धेरै छ, अनि उपचार नहुने रे, हस्पिटलमा आइसियु छैन रे, के छैन रे भन्ने सोसियल मिडियाहरूले यो कुराहरू पनि हामी सुन्छौँ, जसले गर्दा हामी बिरामी भयो भने के गर्ने, कहाँ जाने भनेर हामी धेरै पटक हामी डराउँछौँ, त्रसित हुन्छौँ। त्यसैले गर्दा परमेश्वरको वचन आजको लागि म तपाईँहरूलाई यही भन्न चाहन्छु, पवित्र आत्माको खोलाहरू जब बगिन्छ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा यसले आशिष ल्याउनेछ, हाम्रो डरहरू हट्नेछ, हाम्रो समस्याहरू सबै समाधान हुनेछ। अनि म याकुब 5:4 र 14 र 15 पनि पढ्न चाहन्छु। याकुब 4:14 र 15 यसरी लेखिएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। तर विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। के तिमीहरू मध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। अनि यहाँ परमेश्वरको वचनले हामीलाई स्पष्टसँग भनेको छ कि के तिमीहरूको बिचमा अथवा तिमीहरू मध्ये कोही बिरामी छ? बिरामी छ भने मण्डलीका अगुवाहरूलाई, एल्डरहरूलाई बोलाऊ र एल्डरहरूले तेलले अभिषेक गरेर प्रार्थना गरोस् र त्यो बिरामी निको हुनेछ। अनि यो परमेश्वरको वचन अति सरल छ। अनि हामी यी दिनहरूमा बिरामी भयो भने हामी बिरामीले गएर प्रार्थना गर्नको लागि हामीलाई एक किसिमको डर लाग्छ। अनि हामीलाई रोग होला, के रोग होला, अब मलाई पनि लाग्छ होला, अनि समाजले पनि त्यस्तै भनेछ, एकदम नै सरकारले विभिन्न प्रकारको नीति नियमहरू बनाएको छ, अब सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरू, अनि यो रोग त्यो रोग त्यो समस्या भन्ने कुराहरू धेरै छ। अनि हामीलाई परमेश्वरको वचनले त गएर बिरामीको निम्ति बोलाऊ र प्रार्थना गर भनेर स्पष्टसँग सरल भाषामा लेखेको छ। तर हामीले त्यो गर्न अहिले हामी सकिराखेका छैनौँ। हामीलाई एक किसिमको डर छ अनि समस्या छ, अनि जसले गर्दा हामी परमेश्वरको वचनभन्दा हामी विपरीत हामी जिइराखेको छौँ, परमेश्वरको आज्ञाभन्दा बाहिर हामी हिँडिराखेको छौँ। त्यसैले गर्दा यी दिनहरूमा परमेश्वरको आत्मा, पवित्र आत्माको पानीको खोलाहरू बग्नुपर्ने आवश्यकता चाहिँ त्यही छ। जब हामी परमेश्वरको नजिक जान्छौँ, जब हामी परमेश्वरको आत्माको भरपुरीमा हुन्छौँ, तब हाम्रो रोगहरू, हाम्रो समस्याहरू, हाम्रो भोकहरू, हाम्रो पीडाहरू सबै उहाँले हाम्रो जीवनबाट हटाउनुहुनेछ। र हामीलाई यो कुरा थाहा छ, तिमीहरूमध्ये कोही बिरामी छ भने मण्डलीका अगुवाहरूलाई, धर्मगुरुहरूलाई बोलाऊ, ट्याक्सी बोलाऊ, एम्बुलेन्स बोलाऊ त भनेको छैन। एम्बुलेन्स बोलाऊ, मणिपाल पठाऊ, ट्याक्सी बोलाऊ, गण्डकी पठाऊ, होइन। परमेश्वरको जनहरू, परमेश्वरको आवश्यकता जनहरूले बोलाऊ र प्रार्थना गर र त्यो बिरामी निको हुनेछ, त्यो समस्याहरू समाधान हुनेछ। अनि यो परमेश्वरको आज्ञा, परमेश्वरको सत्य वचनलाई हामी सिरोपर गरौँ, यसलाई हामी दाबी गरौँ। परमेश्वरले निको पार्नुहुनेछ हाम्रो रोगहरू, हाम्रो बिरामीहरू। अनि म खोलाकै बारेमा के भन्न चाहन्छु भने खोलाले हामीलाई आशिष दिन्छ।
पवित्र आत्माले हामीलाई आशिष दिन्छ। पवित्र आत्माको पानी जुन खोला हो, जिउँदो पानी हो, जसले हाम्रो जीवनमा भएका सबै समस्याहरू, हाम्रो उजारपनाहरू, हाम्रो दुःखहरू, हाम्रो अभावहरू, हाम्रो पीडाहरू, हाम्रो रोगहरू, हाम्रो जीवनमा आएका सबै असम्भव देखिने ती कुराहरू जब परमेश्वरको आत्माले हामी भरिन्छौँ, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न थाल्छ, त्यो चाहिँ खोलाको रूपमा बग्न थाल्छ। अनि जब खोला बग्छ, हामीलाई थाहा छ, खोला बसिराख्दैन, खोला बगिरहन्छ, खोला बगिरहन्छ। र खोलाले जब कुनै कुराहरू त्यसको अगाडि आइपर्छ, नराम्रो फोहोर कुराहरू, किरा फट्याङ्ग्राहरू जे जति छन् सारा नराम्रो कुराहरू खोलाले बगाएर लान्छ अनि टाढा हामीले नदेख्ने ठाउँमा बगाएर पुर्याइदिन्छ। र खोलाको काम भनेको चाहिँ यस्तो महत्त्वपूर्ण छ हाम्रो जीवनमा कि हाम्रो नराम्रो कुरालाई बगाइ पठाउँछ र हामीलाई चाहिने आशिष, हरियाली कुराहरू दिन्छ। त्यसले गर्दा परमेश्वर येशू प्रभुले भन्नुभएको कुरो यही हो कि पवित्र आत्मा चाहिँ तिमीहरूको निम्ति पानीको खोलाको रूपमा बग्नेछ र तिमीहरूले आशिष पाउनेछ। अनि आज त्यही विश्वास गरौँ, तपाईँको जीवनमा त्यस्तै प्रकारको रोगहरू छ, तपाईँको विचारमा तपाईँको जीवनमा समस्याहरू छ, हाम्रो परिवारमा समस्याहरू छ, हाम्रो निम्ति नराम्रो कुराहरूले हामीलाई सधैँभरि पिरोली राखेको छ, हामीलाई डर त्रासमा राखिराखेको छन्। जब पवित्र आत्माको खोला बग्छ, पवित्र आत्माको खोलाले ती सबै हाम्रो डरहरूलाई बगाएर लानेछ, हाम्रो रोगहरूलाई बगाएर लानेछ, हाम्रो कीटाणुहरूलाई बगाएर लानेछ, त्यो कोरोनालाई बगाएर लानेछ, त्यो सबै समस्याहरू, त्यो अभावहरूलाई परमेश्वरले पुरा गर्नुहुनेछ। अनि त्यसले गर्दा हामी परमेश्वरको आत्मामा, पवित्र आत्मामा हामी भरोसा गरौँ, विश्वास गरौँ र यो रोग, यो डरको अधीनमा हामी नबसौँ, तर परमेश्वरको अधीनमा बसौँ र परमेश्वरले हामीलाई सबै समस्याहरूबाट समाधान गर्नुहुनेछ, हामीलाई विजयको जीवन दिनुहुनेछ भनेर हामी निरन्तर परमेश्वरमा विश्वास गरौँ। अनि मलाई विश्वास लाग्छ तपाईँहरूलाई यो सानो परमेश्वरको वचनको खण्डबाट आशिष भएको होला। म पनि विश्वास गर्छु तपाईँहरूको जीवनमा आशिष हुनेछ, हाम्रो मण्डलीलाई आशिष हुनेछ। सबैजनालाई जय मसीह।